साक्षी भइसकेका छौँ। तपाईँ हामी चाहिँ परमेश्वरको नजरमा देखासेखी गर्ने, परमेश्वरको आज साँच्चै महिमालाई लिएर हिँड्ने व्यक्तिहरू, एकअर्कालाई अशान्तिमा परेकाहरूलाई सान्त्वना दिने व्यक्तिहरू, बचाउने व्यक्तिहरू, प्रार्थना गरेर भेटेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि है, हामी सान्त्वना दिने व्यक्तिहरूलाई चाहिँ के भन्नुभएको छ? आज परमेश्वरले मेरो साक्षी, मेरो गवाहीको पात्र। आमेन। तपाईँ हामीमा गवाही आज साँच्चै परमेश्वरले बनाइसक्नु भएको छ। यो गवाहीहरू चाहिँ हामीले बिगार्नु हुँदैन। तपाईँ हामीले यो कुरालाई याद गर्नुपर्छ। हाम्रो उठाइ बोली चाली हिँडाइहरूमा बस्याहरूमा है सानोतिनो कुराहरूले कहिलेकाहीँ तपाईँ हामीमा यो हुन्छ भने त्यो प्रभु जान्नुहुन्छ, प्रभुले क्षमा गर्नुहुन्छ। तर जानी बुझिकन ठुल्ठुलो हामीले है परमेश्वरको नजरबाट, परमेश्वरको आज वचनबाट तपाईँ हामी चाहिँ विपरीत कामहरू गर्नु हुँदैन। परमेश्वरलाई महिमा होस् यहाँ, किनभने अन्तिम पृथ्वीको अन्तसम्म मेरो साक्षी तिमीहरू, मेरो गवाही भनेको छ परमेश्वरले। आमेन। प्रभुलाई महिमा भएको। फेरि अहिले गवाहीबाट भरे त्यस्तै होइन। हालेलुया। त्यसलाई गवाही भनिँदैन। हाम्रो जीवन सदालाई तपाईँ हामीमा गवाही भनेपछि एकदम प्रभुबाट एउटा छाप लागेको, गवाहीको छाप लागेको, एउटा वचनको छाप लागेको, एउटा शक्तिको छाप लागेको, त्यसलाई चाहिँ गवाही भनिन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्, प्रभुलाई महान परमेश्वरलाई धन्यवाद भएको। प्रार्थना गर्ने व्यक्तिले त, परमेश्वरलाई प्रेम गर्छु भन्ने व्यक्तिले त परमेश्वरलाई क्षणभर पनि भुल्न सक्दैन। आमेन। त्यो व्यक्ति जहाँ पुगोस्, है परिस्थितिले कहाँ उडाएर पुऱ्याओस्, तर त्यो व्यक्तिले भुल्न सक्दैन। परमेश्वरलाई महिमा भएको होस्। अनि प्रार्थना गर्ने व्यक्ति हुन्छ जसले प्रभुलाई धेरै प्रेम गरेको छ, त्यसले प्रार्थना गर्न छोड्दैन। प्रार्थनाबाट चाहिँ के हुन्छ त भन्ने कुराहरू थाहा पाएको हुन्छ। प्रभु बोल्नुहुन्छ प्रार्थनाद्वारा, प्रभुले आवाजहरू दिनुहुन्छ, अगाडि भिजनहरू त्यहाँ पुरा फिल्ममा जस्तो फोटोहरू त्यहाँ देखाइदिन्छ, ल्याइदिन्छ, मान्छेको लुगाहरू कलरहरू ल्याइदिन्छ, सबै कुराहरू देखाउँछ। हालेलुया। बिराम रोगहरू कस्तो छ त्यसको लागि प्रार्थना गर्न लगाउँछ। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ हामी चाहिँ के भनेको छ है, पृथ्वीको अन्तिमसम्म मेरा गवाही हुनेछौ। है, परमेश्वरलाई महिमा भएको छ। तपाईँ हामी चाहिँ गवाहीको पात्र, तपाईँ हामी हाँसोको पात्र होइन, तपाईँ हामी गिल्लाको पात्र होइन, प्रभुले बनाएको। आमेन। कसैले हाम्रो जीवनमा गिल्ला नगरोस्। प्रभुको काम गर्दा महिमा हुँदा गिल्ला गरेको भनेको कुरा त्यो प्रभुले मलाई गरेको भन्नुभएको छ। तिमीहरूलाई गर्न भन्दा अगाडि मलाई गरेको, तिमीहरूलाई होइन भनेको छ। आमेन। प्रभुमा राम्रो काम, प्रभुको महान शक्तिशाली प्रभु भएर गर्नु हुँदै गर्दा गिल्ला आउँछ, निन्दा आउँछ भने तपाईँ त्यति नै रमाउनुहोस्, त्यति नै प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँमा परमेश्वर हुनुहुन्छ, तपाईँको साथमा परमेश्वरले महान काम गर्नुहुन्छ भन्ने कुराहरू तपाईँमा साक्षी हुन्छ। तिमीहरूलाई है हरेक कुरा गिल्ला निन्दा गर्छ प्रभुको निम्ति। है प्रभुको काम गर्दाखेरि सताउँछ आउँछ, सताउँछ, तब प्रभु मैले बोकेर प्रभु मसँग हुनुहुन्छ रहेछ भन्ने कुराहरू थाहा पाउँछ भन्नुभएको छ। आमेन। प्रभुलाई महिमा होस्। अनि हामी निराश हुने कुरै छैन। प्रभुलाई महिमा होस्। हामी गिल्लाको पात्र बन्छौँ, परमेश्वरको वचन विपरीत गर्छौँ र गिल्लाको पात्र बन्छौँ भने त त्यसको लेखा त तपाईँ हामीले भोलिका दिनमा परमेश्वरलाई दिनुपर्छ। आमेन। डरलाग्दो लेखा दिनुपर्छ। किन भन्दा प्रभुलाई हामीले दुखाउँदैछौँ, अझै पनि प्रभुलाई हामी कोर्रा लगाउँदैछौँ, प्रभुलाई अझै टाङ्दैछौँ। हामीमा विपरीत, प्रभुको विपरीत काम हुँदैछ भने अझै प्रभुलाई हामी धुजा धुजा च्यात्दैछौँ, अझै त्यो क्रुसमा टाङ्दैछौँ। कहाँ हामी छुटकारा पाएको भयौँ? हालेलुया। कहाँ आशिष भयौँ? प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई धन्यवाद भएको। तपाईँ हामी गवाही बन्नुपर्छ। तिमीहरू मेरो प्रेम पात्र भनेर भन्नुभएको छ पटक पटक। प्रभुलाई महिमा भएको होस्। तपाईँले दोस्रो कोरिन्थीलाई तपाईँले निकाल्नु सक्नुहुन्छ। अनि यहाँनिर यसरी भनेको छ दोस्रो कोरिन्थी 3:12 सबै मानिसहरूबाट चिनिने र पढ्ने हाम्रा हृदयमा लेखेका पत्रहरू तिमीहरू नै हौ। आमेन। दोस्रो कोरिन्थी 3:2 भनेको छ सबै मानिसहरूले पढ्ने। आज सबै मानिसहरूले तपाईँ हामीलाई पढ्छ है, तपाईँलाई लाग्छ होला भित्र हृदयबाट कसरी पढ्छ भनेर। अरू मानिसहरूले, संसारका सबै मानिसहरूले देख्दा तपाईँलाई कस्तो नजरले हेर्दैछ त, कस्तो नजरले देख्दैछ त, कस्तो नजरले उहाँले सम्झिँदैछ त तपाईँलाई, यो कुराहरू भन्न खोज्नु भएको। आमेन। तपाईँकोमा गवाही कस्तो छ त? प्रभुलाई धन्यवाद भएको होस्। तपाईँमा गवाही हुनुपर्छ। तपाईँ आफै कस्तो कस्तो गवाही हुनुपर्छ? सङ्गतिमा हिँड्ने गवाही हुनु पर्यो, प्रार्थना।
गवाई हुनु पर्यो है, चङ्गाईको गवाई हुनु पर्यो। प्रभुको शक्तिलाई बोकेर हिँड्ने कुराहरूलाई थाहा गरेको त्यो गवाईहरू हुनु पर्यो। प्रभु बोलेको कुराहरूको आवाज सुनेको गवाईहरू हुनु पर्यो। सपना दर्शी सपनाबाट भनेका कुराहरू विपना तपाईँको जीवनबाट पुरा भएको राम्रो असल कुराहरू पुरा भएको गवाई हुनु पर्यो। हालेलुया। तपाईँ पनि कमजोरी, त्यस्तै कमजोरीसँग तपाईँ सङ्गत गर्नुहुँदैछ भने तपाईँको वृद्धि उन्नति हुँदैन कहिले पनि। तपाईँ जस्तोको तस्तै, तपाईँहरू 100 वर्षकै विश्वासी भए तापनि तपाईँहरू जस्तोको तस्तै हुनुहुन्छ। लिडरहरूसँग कनेक्सन राख्नुहोस्, आफ्नो लिडरहरूलाई भन्नुहोस् केही कुरा तपाईँलाई सुटुक्क भन्नु सक्नुहुन्छ। तपाईँ भित्र गुप्तको कुराहरू छ भने विषयहरू राख्नु सक्नुहुन्छ। प्रार्थनाको योद्धा मानिसहरूसँग सेयर गर्नुहोस् मण्डलीलाई पनि, को चाहिँ प्रार्थनाको योद्धा छ, को चाहिँ आत्मामा बग्छ, उहाँहरूलाई पनि तपाईँहरूले भन्नु सक्नुहुन्छ, विषय राख्नु सक्नुहुन्छ। आमेन, हालेलुया। आज तपाईँ हामीमा गवाई, म चाहिँ क्रिस्टको गवाई नबिग्रोस् भनेर साह्रै डराउँछु है, नयाँदेखि नै साह्रै डराउँछु, साह्रै दुःख लाग्छ एकअर्का मण्डलीले बिगारेको देख्दा म धेरै रुने गर्छु। प्रार्थनाद्वारा परमेश्वरको हृदय रुएको हुन्छ। आमेन। अनि यहाँ 3 भनेको छ तिमीहरू नै हौ अरे, पात्राहरू लेखिएको छ, हृदयमा लेखिएको अरे। हाम्रो हृदयमा चाहिँ लेखिएका पात्रहरू चाहिँ आज क्रिस्टको पात्र तपाईँ हामी भइसकेको छौँ। क्रिस्टले मेरो प्रेम पत्र भन्नुभएको छ। आमेन। अनि तपाईँ हामीलाई पढ्छ, हामी क्रिस्टको भइसकेको छौँ। क्रिस्टको रगतले किनिएर क्रिस्टको रगतको आज छाप लागेको छ। पवित्र आत्माको बैनाले हामीलाई अलग गरिसकेको छ। त्यसै कारण गर्दा उहाँको पत्र भइसकेको छ, प्रेम पत्र। प्रेम पत्रलाई चाहिँ संसारको मानिसहरूले धेरै पढ्ने गर्छ है, धेरै पढ्ने गर्छ। त्यतिखेर उहाँहरूबाट हामीबाट चाहिँ पढ्दाखेरि उहाँहरूलाई सान्त्वना मिलोस्। हामीलाई हेर्दाखेरि हाम्रो साँच्चै हिँडाइ उठाइ बोली चाली, हामी जाने ठाउँहरू कस्तो ठाउँहरूमा जाँदैछौँ है, कस्तो किसिमहरू हामी एकअर्कालाई भेट्दा बोल्दैछौँ, सांसारिक कुराहरू निकाल्दैछौँ कि प्रभुबाटको कुराहरू निकाल्दैछौँ, त्यो कुराहरूले तपाईँ हामीलाई फरक पार्छ। अनि हामीमा त्यो प्रेम पात्रलाई पढ्दाखेरि उहाँहरूले पाउन सकोस्, उहाँहरूले प्रेम पात्र पढ्दा उनीहरूलाई हामीलाई देख्दाखेरि नै शान्ति आउन सकेको होस्। उहाँहरू हामी एक वचन बोल्दा।